समाजवाद भनेको मूलत उत्पादनको सामाजिकरण र स्वामित्वमा पनि सामाजिकरण भएको व्यवस्था हो, हैन। आर्थिक व्यवस्थामा, राजनैतिक व्यवस्थामा चाहिँ मार्क्स यता भनेको के भने समाजको मूल उत्पादक वर्ग जुन हो, हैन, मजदुर वर्गको वर्चस्व भएको राजनैतिक प्रणाली। आज चिनिया अर्थतन्त्र चाहिँ भारतीय अर्थतन्त्रको तुलनामा 5 गुणा ठुलो छ। 1990मा चीन चाहिँ अमेरिकी अर्थतन्त्रको 5 भागको एक भाग जस्तो थियो। 5 गुणा ठुलो चाहिँ अमेरिकी अर्थतन्त्र थियो। अहिले चिनिया अर्थतन्त्र चाहिँ 1.5% 1.5 गुणा जति मात्रै ठुलो छ, हैन, तिनीहरूको अर्थतन्त्रको साइज चाहिँ। यो चाहिँ बिस्तारै त्यो उत्पादनलाई सामाजिकरण गर्ने र स्वामित्व प्रणालीमा नि सामाजिकरण गर्ने या सार्वजनिक क्षेत्रको वर्चस्व हुने त्यो प्रणाली विकास चाहिँ एउटा प्रक्रिया हो। त्यो प्रक्रियामा उनीहरू बढिरहेका छन्। त्यसले गर्दाखेरि त्यसलाई पुँजीवादी हो भनेर भन्ने चाहिँ एक थरी अल्लारे समाजवादीहरू पनि छन्, होइन, अर्को थरीका नै समाजवादका विरोधीहरू पनि छन्, जो चिनिया अर्थतन्त्रले यो विकास गर्नुको पछाडि निश्चय नै उनीहरूको आर्थिक सामाजिक प्रणाली, राजनैतिक प्रणाली जिम्मेवार छ। आजको चिनिया हैन सामाजिक व्यवस्था आज संसारमा यति छोटो अवधिमा गएको 30 वर्षभित्र हैन 70-72 करोड मानिसहरू चाहिँ निरपेक्ष गरिबीको रेखाबाट माथि ल्याएको छ।
मान्छेले गरिबीबाट चाहिँ माथि लग्यो भन्ने छ।
त्यो समाजवादी होइन र? समाजवादी ध्येय नहुन्थ्यो भने त्यो लक्ष्य हुन्थ्यो र? होइन। चिनियाहरू के देख्छन् अहिलेको विश्वको मूल प्रवृत्ति भने, आजको मूल प्रवृत्ति भनेको विकास र शान्ति नै हो। त्यो विकास पनि के? साझा विकास र सामूहिक प्रयत्नबाट स्थापित हुने शान्ति, त्यो उनीहरू चाहिँ त्यो चाहिरहेको। त्यसले गर्दाखेरि उनीहरूको विकासलाई सस्टेनेबल बनाउन, दिगो बनाउनको निम्ति पनि आफू मात्र होइन कि हाम्रा छरछिमेकीहरू विकसित हुनु पर्यो, सिँगै विश्व चाहिँ सँगसँगै विकास भएर गयो भने हाम्रो विकास पनि सस्टेनेबल हुन्छ है।
अर्को छोटो गरिदिनु, सपोज चाइनिज के अरे खास गरेर अहिले सी जिनपिङको विचारधारा आइडियोलोजी कुरा आइरहेछ, के हो यसको बारेमा छोटो कुराकानी भन्दा चाहिँ कुरा गर्दा
अब विचारधारा चाहिँ अहिलेको यो नयाँ युग जुन मैले अघि भने नि, यो नयाँ युग निर्माणको निम्ति वैश्विक व्यवस्थामा नयाँ वैश्विक व्यवस्था चाहिँ निर्माण गर्नको निम्ति जुन दबाब सहितको अहिलेको विश्व परिवेश जुन छ, त्यो परिवेश, त्यो कन्टेक्समा, त्यो सन्दर्भमा र चीनको आफ्नै अहिलेको आर्थिक जुन समृद्धि छ नि, त्यो समृद्धिलाई उपयोग गरेर अब आगामी चीनको दिशा चाहिँ के हो, चीनको दिग्दर्शन चाहिँ के, अब भावी दिशा चाहिँ के, त्यसलाई प्रोजेक्सन गर्न यो चिनिया कन्टेक्समा हैन, चिनिया प्रकृतिको समाजवादलाई प्रमोट गर्नको निम्ति उनीहरूको मार्गचित्र हो।
आज हाम्रो यो जनपार्टी टेलिभिजनको जनपार्टी अनलाइनको यो युट्युब चाहिँ हामीले टेलिभिजन श्रृङ्खला चलाइरहेका छौँ, बहस श्रृङ्खला। र यस टेलिभिजन खास गरी जनपार्टी अनलाइन टेलिभिजनको श्रृङ्खलामा कमरेड टंक कार्कीलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, हामी पछिल्लो यो खास गरी चीनको यो पछिल्लो डेभलपमेन्ट, खास गरी यो उनीहरूले 70 वर्षमा, अझ खास गरी उनीहरूले 40 वर्षमा गरेको अहिले पछिल्लो प्रगति समृद्धि र यसले विश्वमा अहिले चाहिँ ग्लोबल अर्डरमै उनीहरूले जुन प्रकारको अहिले इम्प्याक्ट पारेको कन्टेस्ट र नेपालको सन्दर्भमा चाहिँ अहिले पछिल्लो चाइनिज डेलिगेसन जो चाहिँ नेपाल आएर फर्किसक्यो, यो समग्रमा हेर्दा तपाईँ चाहिँ अहिलेको पछिल्लो चाइनाको डेभलपमेन्ट र उनीहरूको चाहिँ ओरिएन्टेसन कता के छ त्यो बारेमा छोटोमा कुराकानी गरौँ न, त्यसपछि सुरु गरौँ।
नयाँ जनवादी गणतन्त्र चीनको स्थापना भएपछि चीन स्वयंको निम्ति एउटा दूरगामी प्रभाव राख्ने एउटा क्रान्तिकारी परिघटना थियो त्यो जनवादी गणतन्त्र चीनको स्थापना। तेनमेन स्क्वायरमा उभिएर जनगणतन्त्र चीनको घोषणा गर्दै माओ सेतुङले त्यतिखेर भनेका थिए कि चीन अब खडा भएको छ। त्योभन्दा अगाडि चीनलाई हेर्ने बाह्य शक्तिहरूको दृष्टिकोण चाहिँ कस्तो थियो भने नेपोलियनले भनेका थिए, चीन सुतेको बाघ हो, यसलाई नचलाऊ, यो जाग्यो भने दुनियाँलाई हलचल पैदा गरिदिन्छ।
नचलाऊ।
अलि पछाडि जब चीन चाहिँ औपनिवेशिक थिचोमिचोमा, बाह्य शक्तिहरूको थिचोमिचोमा पर्यो। त्यो आधुनिकरणको गतिलाई समात्न सकिरहेको थिएन, गरिबी र अभावको एउटा चपेटामा थियो। त्यतिखेर पश्चिमाहरू भन्दै थिए कि चीन चाहिँ एसियाको बिरामी हो, सबभन्दा दरिद्रतम होइन अवस्थामा रहेको होइन, आफ्नै आफ्नो खुट्टामा अगाडिको कुरो त्यसो भन्दै थिए।
त्यो तपाईँले सन् 1949 अगाडि कुरा है।
18औं शताब्दीसम्म चीन संसारको अर्थतन्त्रमा सबभन्दा भाइब्रेन्ट इकोनोमी भएको अर्थतन्त्र थियो। तर त्यो 18औं शताब्दी पछाडि जब औपनिवेशिक युगको विस्तार भयो र चीनले सामन्तवादबाट पिण्ड छुटाउन सकेन, त्यो अभाव गरिबीको एउटा गर्तमा फसेको चीन थियो। त्यो सन्दर्भमा त्यो सन्दर्भबाट आएको चीन चाहिँ जब नयाँ जनगणतन्त्र चीनको स्थापना भयो, माओ सेतुङले ठिकै भनेका थिए कि चीन अब आफ्ना खुट्टामा खडा भएको छ। त्यस यता होइन त्यतिखेरको चीनको अवस्था हेर्ने हो भने म अहिले पनि मैले अक्सर गरेर भन्ने गरेको छु कि 1950s सेरोफेरोसम्ममा चीन र भारतीय अर्थतन्त्रको तुलना गर्ने हो भने चिनी अर्थतन्त्र चाहिँ भारतीय अर्थतन्त्रको आधी मात्रै थियो, सानो थियो, सानो थियो।
सानो थियो है,
80को सेरोफेरोमा आइपुग्दाखेरि पर क्यापिटा इन्कममा चाहिँ प्रति व्यक्ति आयमा चाहिँ भारतमाथि थियो होइन, जिडिपी चाहिँ अलिकति चाइनाको ठुलो थियो भन्नाले लगभग 80मा आइपुग्दाखेरि उनीहरू बराबरी जस्तो अवस्थामा आइपुगे।
जिरो जिरो मसिनो उसमा
आज चिनिया अर्थतन्त्र चाहिँ भारतीय अर्थतन्त्रको तुलनामा 5 गुणा ठुलो छ। 1990मा चीन चाहिँ अमेरिकी अर्थतन्त्रको पाँच भागको एक भाग जस्तो थियो, 5 गुणा ठुलो चाहिँ अमेरिकी अर्थतन्त्र थियो। अहिले चिनिया अर्थतन्त्र चाहिँ 1.5% 1.5 गुणा जति मात्रै ठुलो छ होइन। तिनीहरूको अर्थतन्त्रको साइज चाहिँ गएको खास गरेर 1978मा तङ स्याओपिङले खुलापन, सुधार र खुलापनको जुन नीति अख्तियार गर्नुभयो, त्यस यताको 30 वर्षमा लगातार 30 वर्ष चाहिँ डबल डिजिटको ग्रोथ रेट चाहिँ चाइनाले हासिल गर्यो।
साइजमा चाहिँ चाइनाको, तर व्यापारमा अगाडि आयो भन्ने छ खुलापनको नीतिले
आज चीन संसारको सेकेन्ड लार्जेस्ट इकोनोमी होइन, र भनिँदैछ के भने चाँडै नै, यो भन्ने पनि लडतरा मान्छे होइन, स्वयं अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरले भनेका छन् कि चीन चाहिँ 2030को सेरोफेरोमा अमेरिकालाई पनि उछिनेर जाँदैछ भनेर उनीहरू आफै प्रोजेक्सन गरिरहेछन्।
इकोनोमी
भन्नाले चीनको यो विकास चाहिँ तिलस्मी छ, अभूतपूर्व छ, असाधारण विकास भएको छ। यो आफ्नो आर्थिक हैसियत सँगसँगै चीनको अन्तर्राष्ट्रिय हैसियत, छवि र जिम्मेवारी पनि बढेर गएका छन्। यो बिचमा हामीले विश्वले भोगेको जुन वैश्विक व्यवस्था हो, त्यो वैश्विक व्यवस्था चाहिँ दोस्रो विश्वयुद्ध पछाडि विकसित भएको दुई ध्रुवीय विश्व र सोभियत सङ्घ र इस्ट युरोपमा समाजवादको अवसान पछाडि थोरै समयको निम्ति चाहिँ एकल ध्रुवीय विश्व व्यवस्था जस्तो विश्वमा देखियो। त्यो करिब करिब 2007-8 सम्मको सेरोफेरोसम्म चाहिँ त्यसले काम गर्यो।
सम्म चाहिँ त्यो रह्यो,
अब त्यो विश्व त्यो युनिपोलर वर्ल्ड चाहिँ अन अल एकाउन्ट सबै हिसाब किताबले त्यो धान्न नसकिने विश्व व्यवस्था भएको छ र त्यसलाई चाहिँ रिस्ट्रक्चरिङ गर्नुपर्ने दबाबहरू चाहिँ बढेका छन्।
मल्टिपोलरतिर गयो होइन।
त्यो रिस्ट्रक्चरिङ गरिराख्दाखेरि हैन अरू कसैको भूमिकालाई नजरअन्दाज गर्ने, अस्वीकार गर्ने भन्दा पनि मेजर राष्ट्रहरू बिचमा नयाँ सम्बन्ध हुनु पर्यो र त्यो चाहिँ हैन र यो बिचमा देखा परिएको जुन उत्तर र दक्षिण बिचको जुन खाडल छ त्यो खाडल पुरिनु पर्यो। मुलुक पछि नै पनि हैन धनी र गरिब बिचको खाडल चाहिँ पुरिने खालको आर्थिक सामाजिक व्यवस्था पनि प्रमोट गर्नु पर्यो। हिजोको व्यवस्था चाहिँ कस्तो भयो भने खास गरेर सेकेन्ड वर्ल्ड वार पछाडि र त्यसमाथि पनि 70को दशक यता चाहिँ नवउदारवादी हैन आर्थिक विकासका मोडलले चाहिँ यो नर्थ र साउथको बिचको ग्यापलाई चाहिँ धेरै बढाएर लिएर गयो। त्यसले गर्दाखेरि यसलाई चाहिँ ब्रिज अप गर्ने अबको विश्व व्यवस्था चाहिँ विन विन फिलोसफीमा सबै मानव जातिको साझा भविष्य भएको समुदाय निर्माण गर्ने होइन अवधारणाका साथ, त्यो दर्शनका साथ चिनियाहरू अगाडि आइरहेका छन्।
ठिक छ, तपाईँ यो प्रसङ्गमा अलिकति आउँला पछि।
हजुर
र अहिले चीनले होल अहिले जो प्रकारको समृद्धि र विकास हासिल गरिरहेको छ, यसमा केही मान्छेहरूले के भन्छन् भने चीनको अबको बाटो के हो र अघिल्लो तपाईँको माओ सेतुङ पछि खास गरी देङ सियाओपिङले सन् 1978मा जुन प्रकारको होइन रिफर्म र चाहिँ तपाईँको यो खुलापनको जो नीति लिए त्यसपछि हासिल गरेको विकास भनेर मान्छेले चर्चा गर्छन्।
हजुर हजुर, खुलापन।
तर यो चाहिँ फर्म वास्तवमा चाहिँ सोसलिस्ट फर्म होइन, यो चाहिँ समाजवादी फर्ममा होइन कि यो पुँजीवादी चाहिँ एउटा चाहिँ स्वरूपबाट गइरहेको छ भन्ने तर्क गरिरहेको छ।
अब यो एउटा एक थरी समाजवादीहरूमा, अल्लारे समाजवादीहरूमा के रह्यो भने समाजवाद भनेको चाहिँ एउटा घोषणामा घोषणा गर्न साथै बनेको होइन, त्यो वान टाइम स्ट्रक्चर जस्तो बुझेका।
यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? एउटा ढर्रामा मात्र हिँडेको जस्तो
समाजवाद भनेको मूलत उत्पादनको सामाजिकरण र स्वामित्वमा पनि सामाजिकरण भएको व्यवस्था हो होइन। आर्थिक व्यवस्थामा, राजनैतिक व्यवस्थामा चाहिँ मार्क्स यता भनेको के भने समाजको मूल उत्पादक वर्ग जुन हो हैन, मजदुर वर्गको वर्चस्व भएको राजनैतिक प्रणाली, त्यो राजनैतिक प्रणाली र आर्थिक प्रणाली चाहिँ उत्पादनमा पनि स्वामित्वमा पनि सामाजिक स्वामित्व भएको प्रणाली। यो दुईटा कुराकानीमा हेर्ने हो भने राज्य प्रणालीमा मजदुर वर्गको वर्चस्व भएको राजनैतिक प्रणाली नै हो। यद्यपि चीनमा कम्युनिस्ट पार्टी मात्र होइन, अरू 8वटा डेमोक्रेटिक पार्टीहरू पनि छन्, तर त्यो अन्य राजनैतिक पार्टी र कम्युनिस्ट पार्टी बिचको अन्तर सम्बन्धलाई हेर्ने हो भने त्यो चाहिँ सहयोगात्मक प्रणाली हो, हाम्रो जस्तो प्रतिस्पर्धात्मक प्रणाली होइन उनीहरूको, होइन राजनैतिक प्रणाली।
8 वर्ष अरू पार्टी पनि छन्, पोलिटिकल पार्टीहरू प्रतिस्पर्धात्मक छैन,
यद्यपि त्यहाँ चाहिँ नेतृत्वदायी भूमिका चाहिँ कसले खेलिराखेको छ भन्दाखेरि कम्युनिस्ट पार्टीले चाहिँ नेतृत्व चाहिँ लिइरहेको छ राजनैतिक प्रणालीमा होइन।
कम्युनिस्ट पार्टीले गर्छ
अब आर्थिक प्रणालीमा चाहिँ के हो भने एउटा घोषणा सबै होइन, उत्पादन एकैचोटि सामाजिकरण हुने अनि स्वामित्व पनि एकैचोटि सामाजिकरण हुने होइन, त्यो एउटा प्रक्रिया हो। बिस्तारै बिस्तारै त्यो सामाजिकरण हुने होइन, उत्पादन र स्वामित्व दुइटैमा सामाजिकरण हुने प्रक्रिया एउटा प्रक्रिया हो, त्यो क्रमशः अगाडि बढ्दै जाने हो।
हाइली प्रोडक्सन होइन,
मुख्य गरेर समाजवादलाई हेर्ने अहिलेको आजको दृष्टिकोण चाहिँ के भने वर्चस्वशाली कुन चाहिँ छ, निजी स्वामित्व भएको व्यवस्था, निजी उत्पादन प्रणाली वर्चस्वशाली हो कि सार्वजनिक उत्पादन प्रणाली र सार्वजनिक स्वामित्व भएको प्रणाली चाहिँ वर्चस्वशाली हो। यदि त्यो कोणबाट हेर्ने हो भने चीनको आजको व्यवस्था, आजको सामाजिक आर्थिक व्यवस्था समाजवादी प्रणाली नै हो। अब यो प्रणाली के नयाँ कुरोकानीहरू हो? लेनिन स्वयंले अवलम्बन गरेको नयाँ आर्थिक नीति यदि कसैले पढेका छन् भने होइन, अक्टोबर क्रान्ति पछाडि विकसित भएको, खास गरेर 17-18देखि तपाईँको 28सम्मको त्यो प्रणाली चाहिँ के भन्दा न्यू इकोनोमिक पोलिसीभित्र गएको प्रणाली, जसमा निजी क्षेत्र पनि थियो, बजार पनि थियो।
न्यू इकोनोमिक पोलिसी भनेको थियो 20।
आज चिनियाहरू के भने चिनिया समाजमा चाहिँ विकसित पुँजीवादी समाजबाट विकास भएको समाजवाद होइन। पुँजीवादले त कमसेकम उत्पादन प्रणालीलाई सामाजिकरण गरेको थियो, कतिपय होइन संस्थाहरू होइन संरचनाहरू विकास गरेको हुन्थ्यो यदि विकसित भएको भए। तर त्यो नभएर हिजो अस्ति मात्रै 70 वर्ष अगाडि मात्रै सामन्तवादी औपनिवेशिक आर्थिक सामाजिक आधारमा खडा भएको चिन हो। त्यस्तो समाजमा चाहिँ उनीहरू समाजवाद निर्माण गरिरहेका छन् भने यो चाहिँ बिस्तारै त्यो उत्पादनलाई सामाजिकरण गर्ने र स्वामित्व प्रणालीमा नि सामाजिकरण गर्ने या सार्वजनिक क्षेत्रको वर्चस्व हुने त्यो प्रणाली विकास चाहिँ एउटा प्रक्रिया हो। त्यो प्रक्रियामा उनीहरू बढिरहेका छन्। त्यसले गर्दाखेरि त्यसलाई पुँजीवादी हो भनेर भन्ने चाहिँ एक थरी अल्लारे समाजवादीहरू पनि छन् होइन, अर्को थरी के भने समाजवादका विरोधीहरू पनि छन्, जो चिनिया अर्थतन्त्रले यो विकास गर्नुको पछाडि निश्चय नै उनीहरूको आर्थिक सामाजिक प्रणाली, राजनैतिक प्रणाली जिम्मेवार छ। त्यो प्रणाली नभइदिएको भए यो विकास सम्भव थिएन।
अनि पक्कै पनि तपाईँले भनेको कुरा चाहिँ पछिल्लो उसमा चाहिँ हेर्दाखेरि उनीहरूले अलिकति आफूलाई रिफर्म गरेको, जुन आफूलाई अलिकति फ्लेक्सिबल भएको, जस्तो तपाईँले 1978मा चाहिँ होइन डेङ सियाओपिङले जुन खुलापनको नीति लिए, त्यसपछि भएको विकासमा चाहिँ के छ भने पुँजीवादका कहीँ न कहीँ केही अंशहरूलाई पार्टहरूलाई हामीले पनि समाएर जानुपर्छ भन्ने कुरामा चाहिँ डेङ सियाओपिङले त्यो प्रकारको रियलाइजेसन भएको देखिन्छ होइन?
हजुर,
तपाईँको
तपाईँलाई म एउटा यहीँ नेपालको कन्टेक्समा सम्झाउँ होइन।
हजुर,
जुनो कम्युन, जुनो कम्युन तपाईँहरूले के जुनो कम्युन होइन है होइन, किन त्यो सस्टेन भएन, किन त्यो सस्टेन भएन, किन त्यो प्रभावकारी भएन, किन विस्तार भएन भन्दाखेरि हाम्रो मौजुदा आर्थिक सामाजिक व्यवस्था हो होइन, इन्डिभिजुअल इकोनोमी हाइली होइन डोमिनेन्ट रहेको प्रणालीमा यो कम्युन भने चाहिँ त्यो अर्को निजी प्रणाली सँगसँगै यसलाई पनि विस्तार गर्दै लिएर जाने कुराकानी गर्दाखेरि त्यो पनि विस्तार हुँदो हो।
यस हाम्रो जुन कम्युन त्यो पेरिस केपीको माथिको हाम्रो रोल्पाको चाहिँ थबाङ अजमरी कम्युन, यो दुई तिनवटा कम्युन चलाएको थियो।
चिनियाहरूले पनि यही महसुस गर्छ। चिनमा पनि त एकपल्ट त सबै ग्रामीण क्षेत्रहरू त कम्युनै कम्युनले 40,000सम्मको कम्युन चलाएका हुन् नि, तर त्यो आफै होइन त्यो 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 चिनिया संस्कृति, चिनिया आर्थिक सामाजिक व्यवस्थाले धान्न नसकिने व्यवस्था भइसकेपछि त्यसमा उनीहरूले निजी क्षेत्रलाई पनि भूमिका दिने गरिकन कम्युन सिस्टमलाई डिसमेन्टल गरेका हुन् र त्यसलाई चाहिँ
त्यसलाई उनीहरूले भनेको चाहिँ चाइनिज क्यारेक्टरिस्टिक सोसलिजम भनेर भनेका छन्, त्यही हो उसमै
हो। त्यो उनीहरू भनेको वास्तवमा चाइना जसरी त्यो चाइना जुन विकासको यो हिजो अस्तिको सामन्तवादी आर्थिक सामन्तवादी औपनिवेशिक आर्थिक सामाजिक व्यवस्थाबाट समाजवादतिर रूपान्तरण गर्दै गरेको अवस्था हो है चीन भनेर भन्नलाई उनीहरूले चिनिया प्रकृतिको समाजवाद भनिरहेको
चाइनिज विशेषताको। तर कसैले के भन्छन् भने अहिले चाहिँ यो हाइली जुन प्रकारको अहिले इकोनोमिक उसमा चाहिँ तपाईँको लगभग अमेरिकालाई उछिन्दै होइन, अहिले ट्रेड उसमा हेर्ने भने त अमेरिका अगाडि पहिलो नम्बरमै छ होइन।
छ। हजुर हजुर,
यो जो रफ्तारमा चाहिँ चाइना गइरहेको छ यसको बाटो समाजवाद होइन, चाइनाको अबको बाटो चाहिँ समाजवाद हो या साम्राज्यवाद होइन भन्ने एउटा बहस आउनु खोजिरहेको छ, कसैले त्यो तर्क पनि गरिरहेका छन् होइन।
होइन त्यो एउटा चाहिँ के हो भन्दाखेरि अब चिनियाहरू आफै के भने उहिले माओ त्सेतुङले एकपल्ट भनेको थियो क्या, आज हामी कमजोर छौँ यस कारणले हामीले प्रभुत्ववादको विरोध गरेको होइन, आज त हामी विरोध गरिरहेछौँ, भोलि चीन बलियो भएछ र भोलि आउने पिँढीले प्रभुत्ववादको नीति अख्तियार गरेछ भने तपाईँहरूले विरोध गर्नुपर्छ भनेर भनेका छन्। र आज पनि चिनिया नेतृत्व बारम्बार दोहोऱ्याइरहेको छ कि हामी प्रभुत्ववादको अनुसरण गर्दैनौँ, हामी साम्राज्यवादको कोर्समा जाँदैनौँ, हामी समाजवादकै दिशा। उनीहरूको बाइसेन्टेनरी यो गोलमा होइन, एउटा त यो 2021सम्मको एउटा गोल भयो होइन, मोडरेटली प्रोस्परस सोसाइटी बनाउने, त्यस पछाडि एडभान्स सोसलिस्ट होइन मोडर्न सोसाइटी डेभलप गर्ने चाहिँ कहिले 1950 49मा चाहिँ उनीहरू पुग्दैन, 1950सम्ममा चाहिँ उनीहरू advance modern socialist society, harmonious एउटा सोसाइटी सहितको त्यो समाजवादी राज्य चाहिँ विकास गर्ने लक्ष्य राखेका छ।
सोसलिस्ट 50 भनेछ 1950। यस हजुर, ए हजुर हजुर, हो हो
त्यो एडभान्स सोसलिस्ट सोसाइटी भनेको तपाईँको निजात्मक क्षमताको सदुपयोग नगर्ने होइन। हामीले समाजवादलाई के भन्छौँ भन्दाखेरि समाजवादलाई सूत्रमा व्याख्या गर्नुपर्दाखेरि व्यक्तिको क्षमता अनुसार
क्षमता काम कामअनुसारको चाहिँ दाम होइन, यसरी आवश्यकता अनुसारको
हैन, अनि उसका आवश्यकता अनुसार हैन, कम्युनिजमको त्यो स्टेज भन्छौँ नि हैन, त्यो एडभान्स सोसलिस्ट स्टेजमा चाहिँ के भने मान्छेको आवश्यकता अनुसार पनि धेरै कुरो चाहिँ पुरा भइसकेका हुनेछ। आजको चिनिया हैन सामाजिक व्यवस्थामा आज संसारमा यति छोटो अवधिमा गएको 30 वर्षभित्र हैन 70-72 करोड मानिसहरूले चाहिँ निरपेक्ष गरिबीको रेखाबाट माथि ल्याएको छ।
मान्छेले गरिबीबाट चाहिँ माथि लग्यो भन्ने छ।
त्यो समाजवादी होइन र? समाजवादी ध्येय नहुन्थ्यो भने त्यो लक्ष्य हुन्थ्यो र? जसरी आज कतिपय मुलुकहरूमा हैन त्यो धनी र गरिबको बिच धेरैजसो विकासशील मुलुकहरूमा हैन त्यो देखिन्छ नि, तर त्यो उसबाट चीन पुरै मुक्त भइसक्छ
त त्यो त छ त्यो कुरा, त्यो क्यापिटलिजम तपाईँ खास गरी युएसमा त्यो देख्यो भने 1%को हातमा चाहिँ सिङ्गो हाफ होइन पपुलेसन बराबर सम्पत्ति उनीहरूको हातमा छ, 8 जना मान्छेको हातमा चाहिँ अहिलेको होइन लगभग चाहिँ त्यो अमेरिकाकै लगभग भन्नुहोस् आधा जनसङ्ख्याको सम्पत्ति उनीहरूले ओगटिरहेका छन् त्यो छ।
देखियो गइरहेको छ भने यस यस
तर अहिले पछिल्लो उसमा चाइना पनि त बिलियनियरहरू त जन्मिरहेका छन् त, त्यसलाई के भन्ने होइन,
यसो यसो बिलिनियर। अब एउटा के भने हेर्ने कुरोकानीहरू के भने चिनिया अर्थतन्त्रको जुन आकार छ नि त्यो आकारमा हैन केही 100 बिलिनियरहरू भनेको ठुलो सङ्ख्या होइन, त्यो सानो सङ्ख्या हो। त्यसलाई पनि नियन्त्रण गर्न सक्ने उसँग उपकरणहरू छन् हैन, ट्याक्स लगायतका कतिपय यस्ता उपकरणहरू छन् जुन उपकरणले उनीहरूलाई नियन्त्रण गर्न सक्छ।
त्यसलाई कन्ट्रोल गर्छ होइन।
त्यो समाजवादी वर्चस्वशाली सामाजिक क्षेत्रलाई तलबितल नगर्ने गरेर त्यसलाई अझ प्रमोसन गर्ने आर्थिक सामाजिक व्यवस्था चाहिँ उनीहरू विकास गरिरहेको छ।
भनेपछि अब चाहिँ अन्तिम हामी कुराकानी गरौँ।
हामीले हजुर
अब चाहिँ चाइनाले लगभग होल विश्वको चाहिँ के छ नेतृत्व गरी जान सक्ने अवस्थामा पुग्दै हो
अब एउटा के भने होइन, अब हामी विश्व व्यवस्थाको रूपमा हेर्नुहुन्छ भने मैले अघि नै भनिहालेँ, दुईटा विश्व व्यवस्थाहरू दोस्रो विश्वयुद्ध यता हामीले भोग्यौँ होइन, 90सम्मको बाह्यध्रुवीय विश्व व्यवस्था र 2007-8सम्मको लगभग है, म एक्ज्याक्टली त्यो डेटलाई म यसै बताउन सक्दिनँ, तर 7-8सम्मको त्यो विश्व व्यवस्था चाहिँ जतिखेर अमेरिका चाहिँ होइन इराक र अफगानिस्तानमा प्रिएम्प्टिभ एक्सन भनेर हैन जब आक्रमण गर्न गयो, जसको जुन कामको निम्ति विश्व समुदायको अनुमोदन चाहिएन, युएनको अनुमोदन चाहिएन, ऊ एक्लै जे सोच्यो होइन त्यही गर्दै हिँड्ने त्यो अवस्था अब त्यो विश्व प्रणाली अब रहँदैन होइन।
90सम्म सोभियत रुस र चाहिँ अमेरिका एकातिर त्यो 7-8सम्म भनौँ न 2000 युनिपोलर एक्लैले चाहिँ डिसिजन गरेर त्यो अवस्था रहेन अहिले।
र अल्टिमेटली यो कतातिर जाँदैछ, अझै यसको एक्चुअल स्वरूप कस्तो हुन्छ यसै त भन्न सक्दिनँ, तर दिशा म के देख्छु भन्दाखेरि दुनियाँ चाहिँ बहुध्रुवीय विश्व व्यवस्थातिर जाँदैछ। त्यो बहुध्रुवीय विश्व व्यवस्थाको एउटा पक्ष निश्चित रूपले चीन हो। म यति मात्रै कमेन्ट गर्न चाहन्छु होइन, योभन्दा परतिर होइन विश्व व्यवस्थाको चाहिँ अब अमेरिकालाई डिस्प्लेस उही हिजोको कोलोनियल यो इम्पेरियलिस्ट मोडलको रिप्रोडक्सन चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
इम्पेरियलिस्ट मोडल।
यो बहुध्रुवीय विश्व व्यवस्था जहाँ सहअस्तित्वको आधारमा होइन कोएक्जिस्टेन्स र पिसफुल कोएक्जिस्टेन्सका मूल्यहरूभित्र चल्ने विश्व व्यवस्था जसमा विकास र प्रगतिका लाभहरू चाहिँ सबैतिर बाँडीचुडी हुने होइन, विश्वका साझा समस्याहरूलाई सामूहिक रूपले एड्रेस गर्ने त्यस्तो विश्व संरचना चाहिँ विकास होला।
तर तपाईँले त्यो यो कुराकानी गरेर जस्तो अहिले होल विश्वमा जुन प्रकारको चाहिँ चाइनाको हामीले त्यो आर्थिक रूपमा उनीहरूको लगानी हेऱ्यौँ भने विश्वभरि तपाईँको लगभग चाहिँ होइन अमेरिका, युरोप, तपाईँको अस्ट्रेलिया, तपाईँको एसिया भन्नुहोस् होइन, सबैतिर जुन उनीहरूले विस्तार गरेका छन्, यो हिसाबले उनीहरू चाहिँ अब पहिलेको अमेरिकन युएसहरूको इम्पेरियलिजम त्यो सैन्य हस्तक्षेपबाट हुन्थ्यो भने उनीहरूले फाइनेन्सियली इकोनोमिक उसबाट चाहिँ इम्पेरियलिजम कायम गर्न खोजेका छन् भन्ने पनि छ होइन। त्यो के हो, त्यो त्यसलाई कसरी हेर्ने?
एउटा चाहिँ के भने हिजोको औपनिवेशिक साम्राज्यवादी तथा नवउदारवादी जुन आर्थिक प्रणाली थियो नि, त्यो चाहिँ अर्थशास्त्रमा जिरो सम गेम भनेर भनिन्छ क्या। एक थरीले लाभ लिने अर्को थरीले घाटा बिहोर्ने, यस्तो प्रणाली होइन। अब हामी यो विश्वव्यापी रूपमा ग्लोबलाइजेसनको प्रोसेसमा गइराख्दाखेरि पनि सबैलाई विन विन हुने खालको हैन, चाहे वाणिज्यको मामिलामा होस्, उत्पादनको मामिलामा होस्, हामी त्यो ढाँचामा जानुपर्छ। हामी हाम्रो माल मात्र लिएर जाँदैनौँ, तिमी आफैलाई पनि उत्थान गर्ने त्यो आधारहरू दिन्छौँ भन्दै त्यसको निम्ति उनीहरूले अहिले चाहिँ बीआरआई जस्तो एउटा विशाल हैन अहिलेसम्मको इतिहासमा यति बृहत्तर परियोजना कहीँ थिएन।
ठुलो विशाल चाहिँ एउटा होइन
त्यसको हैन मूल्यमा नै के छ भने व्यापक कन्सल्टेसन हैन, त्यस पछाडि कस्टमा पनि सेयरिङ गर्ने, लाभमा पनि सेयरिङ गर्ने, यी तिनवटा मूल्यभित्र चाहिँ यो बीआरआई प्रोजेक्टलाई चाहिँ अगाडि बढाइरहेका छन्।
व्यापक कनेक्टिभिटी होइन।
त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि ब्ल्याक एन्ड व्हाइट मात्र होइन, बिचको अर्को कलर पनि हेर्न सक्नुपर्छ हामीले जस्तो लाग्छ मलाई।
अर्को छोटो गरिदिनु, सपोज चाइनिज के अरे खास गरेर अहिले सी जिनपिङको विचारधारा आइडियोलोजी कुरा आइरहेछ, के हो यसको बारेमा छोटो कुराकानी भन्दा चाहिँ कुरा गर्दा
अब विचारधारा चाहिँ अहिलेको यो नयाँ युग जुन मैले अघि भने नि, यो नयाँ युग निर्माणको निम्ति वैश्विक व्यवस्थामा नयाँ वैश्विक व्यवस्था चाहिँ निर्माण गर्नको निम्ति जुन दबाब सहितको अहिलेको विश्व परिवेश हुन्छ, त्यो परिवेश त्यो कन्टेक्समा, त्यो सन्दर्भमा र चीनको आफ्नै अहिलेको आर्थिक जुन समृद्धि छ नि, त्यो समृद्धिलाई उपयोग गरेर अब आगामी चीनको दिशा चाहिँ के हो, चीनको दिग्दर्शन चाहिँ के, अब भावी दिशा चाहिँ के, त्यसलाई प्रोजेक्सन गर्न यो चिनिया कन्टेक्समा हैन, चिनिया प्रकृतिको समाजवादलाई प्रमोट गर्नको निम्ति उनीहरूको मार्गचित्र हो। That's much. त्यहाँभन्दा बढ्ता बुझ्नु जरुरी छैन।
जस्तो अब नेपालमा अहिले पछिल्लो उसमा चाइनिज टोली आएर पनि फर्क्यो होइन, कम्युनिस्ट पार्टीको चाहिँ एउटा चाहिँ डेलिगेसन, त्यसले के छ नेपालको अब उसमा चाहिँ नेपालमा कम्युनिस्ट पार्टीमा चाहिँ अब नेपालमा विभिन्न कम्युनिस्ट पार्टीहरू छन् होइन, उनीहरूले के भनेर गयो नेपालका कम्युनिस्ट पार्टी खास गरी चाहिँ सत्ताधारी नेकपासँग चाहिँ
हजुर हजुर। अब एउटा के भने चिनियाहरूको नेपाल सम्बन्धी दृष्टिकोणमा दुई तिनवटा कुरो कहाँनिर म यहाँसँग सेयर गर्न चाहन्छु। पहिलो कुरो कहानी के भने चीन नेपालमा शान्ति र स्थिरता र विकास चाहन्छ। नेपालको स्वतन्त्रता, सार्वभौमिकता र क्षेत्रीय अखण्डताको हैन संरक्षण भएको चाहन्छ। नेपाल र चीन एक अर्कालाई एकअर्काका कोर इन्ट्रेस्टलाई सम्मान गर्ने खालको हैन त्यो सम्बन्ध चाहन्छ। त्यसो भन्नुको अर्थ के भने पछिल्लो चाहिँ भनाइ कोर इन्ट्रेस्टलाई संरक्षण गर्ने कुरो भनेको नेपालले एक चीन नीति सम्बन्धी जुन प्रतिबद्धता जाहेर गरेछ त्यसलाई व्यवहारमा पनि अनुपालन गरिरहोस्। नेपालले आफ्नो बुता अनुसार त्यो एक चीन नीतिलाई अनुसरण गर्दै आएको छ। अझ भोलि आउन सक्ने चुनौतीहरूलाई पनि हैन भोलि पनि यो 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 नीति चाहिँ कायम राखिरहोस्, एउटा त्यो। अर्को तेस्रो कुरोकानीहरू के हो भन्नुहुन्छ भने चीनको अहिलेको विकासको जुन अवस्था छ त्यो अवस्थालाई सस्टेन गर्नको निम्ति चीन आफै मात्रै काफी छैन। बाह्य विश्व परिवेश भन्नाले छिमेकी छन्, अरू मेजर राष्ट्रहरू छन्, ती समयसँग पनि त्यो किसिमको सम्बन्ध हैन सुमधुर सम्बन्ध चाहिँ चाहिन्छ, फ्रेन्डली एउटा इन्भाइरोमेन्ट चाहिँ चाहिन्छ, शत्रुतापूर्ण वातावरण होइन। चिनीहरू के देख्छन् अहिलेको विश्वको मूल प्रवृत्ति भने, आजको मूल प्रवृत्ति भनेको विकास र शान्ति नै हो। त्यो विकास पनि के साझा विकास र सामूहिक प्रयत्नबाट स्थापित हुने शान्ति, त्यो उनीहरू चाहिँ त्यो चाहिरहेको। त्यसले गर्दाखेरि उनीहरूको विकासलाई सस्टेनेबल बनाउन, दिगो बनाउनको निम्ति पनि आफू मात्र होइन कि हाम्रा छरछिमेकीहरू विकसित हुनु पर्यो। सिँगै विश्व चाहिँ सँगसँगै विकास भएर गयो भने हाम्रो विकास पनि सस्टेनेबल हुन्छ है। नत्र भए विकास चाहिँ उनीहरू गर्ने, उनीहरूको भोलि माल किन्न नसक्ने या उनीहरू क्या भन्दाखेरि अरूको होइन उनीहरूका भनौँ न उत्पादनलाई किन्न नसक्ने या उनीहरूको विकासलाई होइन अरूले के भन्दाखेरि टेकोपुडो दिन नसक्ने, त्यो संरचना त काम लाग्छ। गरिबले त थाम्दैन नि त। त्यसले गर्दा अरू पनि विकास हो, हामी पनि विकास हौँ, तिमीहरू पनि विकास, सँगसँगै हामी विकास चाहिँ सेयर गर्दै अगाडि बढौँ, सेयर डेभलपमेन्टको चाहिँ उनीहरू अवधारणा राखिरहेको छन्।
अब अन्त्यमा चाहिँ तपाईँ के भन्नुहुन्छ विश्व समाजवादको भविष्य र नेपाली कम्युनिस्ट आन्दोलनको चाहिँ उसमा चाहिँ तपाईँ के भन्नुहुन्छ, के छ भविष्य?
अब एउटा नेपालको समाजवादको भविष्यको कुरोकानी गर्दाखेरि आजको सन्दर्भमा उभिराख्दाखेरि नेपाल धनी र गरिबहरू बस्ने मात्रै मुलुक होइन। धनी र गरिबको सामाजिक विभाजनबाट मात्रै नेपाललाई हेर्नु हुँदैन। नेपाल भनेको 125-26वटा जाति, 12वटा भन्दा बढी धर्म, हिमाल पहाड र तराई, सहर र गाउँ, धनी र गरिब भएको मुलुक पनि हो।
डाइभर्सिटी मुलुक,
यो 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 विविधतालाई हाम्रो राजनीतिले एड्रेस गर्नुपर्छ, हाम्रो अर्थ सामाजिक व्यवस्थाले एड्रेस गर्नुपर्छ। कुनै एउटा जाति विशेषको मात्रै, कुनै एउटा वर्ग विशेषको मात्रै वर्चस्व भएको प्रणाली हाम्रो निम्ति विकल्प होइन। प्रणाली राजनैतिक प्रणालीगत रूपमा धेरै लामो समय छ, आगामी हैन अर्को एक शताब्दी होला, 1.5 शताब्दी होला, निकै लामो समयसम्म अहिलेको जुन गणतान्त्रिक लोकतन्त्र छ यसको विकल्प छैन। यसैभित्र, यही राजनैतिक प्रणालीभित्र नै हाम्रा व्यथितिहरू जुन छन्, हामीसँग रहेका कमजोरीहरू जुन छन्, व्यथितिहरू जुन छन्, विसङ्गतिहरू जुन छन्, विषमताहरू जुन छन्, तिनीहरूलाई एड्रेस गर्नुपर्छ डेमोक्रेटिक प्रोसेसबाट।
डेमोक्रेटिक प्रोसेस र अहिलेको पार्लियामेन्ट्री प्रोसेसबाट।
यही प्रोसेसबाट, यही डेमोक्रेटिक प्रोसेसबाट नै।
त ए पार्लियामेन्ट्री प्रोसेसलाई
पार्लियामेन्ट्री प्रोसेसमा, पार्लियामेन्ट्री सिस्टममा त तपाईँको अहिलेको भनौँ न माथिल्लो संसद, तल्लो संसद भन्ने होइन, यो राष्ट्रिय सभा र होइन यो प्रतिनिधि सभाका त्यो स्ट्रक्चरमा फेरबदल ल्याउन सकिएला होइन।
प्रतिनिधि सभा होइन,
त्यसै गरेर तपाईँको यो सङ्घीयतामा चाहिँ यदि सबैको यो अघि मैले भनेका सबैलाई चाहिँ मेन स्ट्रिमिङ गर्न सकियो भने सङ्घीयतामा नजाँदा पनि हुनसक्छ। तर अहिलेको मौजुदा अवस्थामा हामी अगाडि बढ्नको निम्ति सङ्घीयताको विकल्प छैन अहिलेको तत्कालको अवस्थामा उभिएर, किन यसले चाहिँ हिजो इतिहासमा पछि परेका या इतिहासमा जसलाई विभेदमा परेका होइन जाति समुदाय सम्प्रदायलाई मेन स्ट्रिमिङ गर्न चाहिँ यो एउटा महत्त्वपूर्ण औजार हुन सक्छ होइन।
तर नेपाल त्यही त।
त्यसले गरी पनि राखेको छ। अहिले हामीलाई अझै सन्तोषजनक भएको छैन होला, तर यसलाई टेकेर खदिलो बनाउन सकिन्छ।
तर अब तर नेपालमा तपाईँ यो कुराकानी गरिरहँदा चाहिँ नेपाल अहिले सोसलिजम फर्ममा चाहिँ छ कि क्यापिटलिस्ट फर्ममा छ भन्दा चाहिँ होइन,
अहिले हामी भनेको रूपान्तरणकै चरणमा हौँ होइन। यो जनवादी रूपान्तरणको जुन चरण छ त्यो चरणमा यसको दिशा चाहिँ के भने समाजवाद उन्मुख हो। यो आफै समाजवादी हुँदैन, मूल रूपमा यसको चारित्रिक रूपमा यो समाजवादी हुँदैन, तर समाजवाद उन्मुख स्ट्रक्चरहरू चाहिँ हामी त्यसमा थप्दै जान सक्छौँ। त्यसैले हामी यसलाई अहिले के भने समाजवाद उन्मुख भनेर भनिरहेका छौँ। समाजवाद उन्मुखै मात्र हाम्रो चरण हो होइन। जस्तो मैले तपाईँलाई अघि पनि स्मरण गराएँ, चीन समाजवादमा पाइलो हालेको त 1956 हो नि होइन।
1956मा 56को चाहिँ आठौँ महाधिवेशनबाट
1949देखि 57सम्मको त्यो पिरियड त जनवादी रूपान्तरणकै चरण हो नि होइन।
जनवादी चरण थियो।
रुस 17देखि 28सम्मको चरण भनेको यही जनवादी ट्रान्सफर्मेसनकै फेजमा थियो, नबिर्सौँ यो ऐतिहासिक तथ्यलाई। त्यसले गर्दाखेरि हामी भावनामा बगेर होइन, अलि यथार्थपरक समाजवाद आज हिजोको जस्तो लेनिनलाई माओ सेतुङलाई जुन उटोपिया थियो नि एक किसिमले आफैलाई प्रयोग गर्न कुनै खाका त थिएन, व्यवहारबाट सिक्दै बना। आज त उनीहरूले प्रयोग गरेर केही कुरो अनुभव दुनियाँले समाजवादीहरूले के हासिल गरेका छन् भने एउटा समाजवादको रूपान्तरणको नि एउटा स्टेज हुँदो रहेछ। त्यो डेमोक्रेटिक ट्रान्सफर्मेसनको यो स्टेज चाहिँ कम्प्लिट नगरिकन एकैचोटि समाजवादमा फड्को मार्न सकिँदैन।
भनेपछि त्यही त अब अन्तिममा चाहिँ अब नेपालमा चाहिँ समाजवादको भविष्य, वैज्ञानिक समाजवादको भविष्य बाहेक अर्को बाटो छैन भन्ने कुरा चाहिँ त त्यो बाहेक अरू विकल्प के छ त अरू भन्नुहोस् न।
अरू हामीसँग अहिले अन्तत जाने भनेको त्यतैतिर हो, तर अहिले हामी जहाँ टेकेका छौँ त्यो टेकिराखेको ठाउँबाटै अगाडि।
तर अहिलेको सरकार चाहिँ न्यू लिबरलिजम, उदारवादको चाहिँ पुँजीवादका कैयौँ अवशेषमा चाहिँ तपाईँ के छ भने ग्राप्स गरेर होइन यो सरकार गइरहेको छ।
अब एउटा कुरो
यसकारण अहिलेको देशको होल जुन प्रकारको समस्याहरू चाहिँ जुन छ होइन, 50 लाख युवा विदेशिया छन् देशमा चाहिँ होइन, अहिलेको चाहिँ गरिबीको हेर्ने भने रेखा धेरै चाहिँ बढिरहेको छ। यो सबै हिसाबले त सोसियलिजमतिर चाहिँ जाने क्रममा चाहिँ किन यहाँ यो चाहिँ सरकार चाहिँ क्यापिटलिजमतिर फर्किरहेको छ भन्ने थुप्रैको आरोप छ होइन।
एउटा के होइन, एउटा चाहिँ के हो भन्दाखेरि हामी विकासको यो लामो कालखण्डको यो इतिहासको विरासत पनि होला। अहिलेको हाम्रो अभाव, गरिबी, तपाईँले भने जस्तै बेरोजगारीको होइन, विदेश पलायनको होइन, यो माइग्रेसनको होइन, लेबर होइन, लेबर बाह्य विश्व बजारको लेबर मार्केटमा नेपालको प्रवेशको कुरोकानीहरू चाहिँ के पनि हो भन्दाखेरि यो विरासतमा हामीले हासिल गरेको आर्थिक सामाजिक व्यवस्थाका दुष्परिणाम पनि हुन्। यसलाई सुधार गर्ने क्रममा अब खाका संविधानले एउटा मोटो खाका चाहिँ होइन समाजवाद उन्मुख आर्थिक व्यवस्थाको परिकल्पना गरेछ होइन, जहाँ निजी क्षेत्र पनि रहोस्, राज्य क्षेत्र पनि रहोस् र सहकारी पनि रहोस्, तीन खम्बे अर्थनीति चाहिँ आज संविधानले हामीलाई त्यसलाई टेकेर त्योसँग सङ्गति राख्ने खालका हाम्रा संस्थाहरू, हाम्रा संरचनाहरू विकास गर्नुपर्ने चाहिँ दायित्व।
उन्मुख मात्र भनिदियो।
यो काममा चाहिँ हामी त्यति प्रभावकारी भइसकेका छैनौँ। तर सिद्धान्त हामीलाई दिएको छ, खाका हामीलाई दिएको छ, दिशा हामीलाई दिएको छ, त्यो अनुरूप काम गर्न चाहिँ होमवर्क धेरै गर्नुपर्ने छ।
त्यो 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 भनिरहँदा चाहिँ समाजवादतिर जान इच्छुक छैन अहिलेको सत्ताधारी नेकपा, खास गरी अहिलेको सरकार भन्ने आरोप चाहिँ अहिले छ।
त्यसो भए हजुर
खास गरी विप्लव नेकपाले त्यो भनिरहेको छ होइन, तपाईँ त्यसलाई कसरी बुझ्नुहुन्छ होइन?
यसो मतलब अब म त्यसको निम्ति के भने म उहाँहरूको भावनालाई म के बुझ्छु भन्दाखेरि यो जुन त्यो प्रणालीसँग होइन, समाजवाद उन्मुख प्रणालीसँग सङ्गति राख्ने संस्था र संरचनाहरूको विकासमा त्यो अपेक्षित गति हासिल गर्न नसकेको यथार्थ चाहिँ म स्वीकार्छु। के हो भन्दाखेरि हामी संविधान बनायौँ, त्यो ती संस्था र होइन संरचना निर्माण गर्नको निम्ति कानुनी अरू कतिपय व्यवस्थाहरू गर्नुपर्यो, यो प्रोसेसमै मात्र जाने हो। हामीले यतातिर चाहिँ राज्यलाई त्यतातिर चाहिँ ल्याउनको निम्ति सबैतिरबाट प्रयत्न, इन्क्लुडिङ होइन विप्लव रुज्यूबाट पनि म त्यो अपेक्षा गर्छु। र अर्को खालि म एउटा कुरो के मात्रै म यहाँहरूसँग विप्लवजीहरूसँग नि म के कुरो चाहिँ होइन मेरो सन्देश पनि पुर्याइदिनुहोस्। म के चाहन्छु भन्दाखेरि निरन्तर क्रान्ति भन्ने अवधारणा चाहिँ पुरानो अवधारणा हो। क्रान्ति पछाडि निर्माणको फेज पनि आउँछ, सधैँभरि त्यो निरन्तर क्रान्ति होइन। त्यो निर्माणको फेजका जटिलताहरूलाई बुझ्नुपर्छ र त्यसका होइन ती सीमाहरूभित्र रहेर आफ्ना गतिविधिलाई अगाडि बढाउनुपर्छ भन्ने म देख्छु। मेरो यति मात्रै हो। अरू उहाँहरूको त्यो होइन सामाजिक परिवर्तनको ध्येयप्रतिको होइन त्यसप्रतिको उहाँहरूको त्यो होइन त्यसप्रति उहाँहरूको त्यो आस्थाप्रति होइन म सलाम नै ठोक्छु, उहाँहरूको त्यो कमिटमेन्ट, उहाँहरूको त्यो विश्वास।
सो उहाँहरूले वैज्ञानिक समाजवाद प्रश्न भन्नुभएको छ होइन है।
तर खालि के भने प्रक्रियागत ढङ्गले होइन कस्ता टुल्सहरू चाहिँ कुन बाटोबाट चाहिँ बाटोको मामिलामा तपाईँले अवलम्बन गरिरहेका उपकरणहरूको बारेमा चाहिँ त्यो अहिलेको नेपालको मौजुदा निड्सले के हामी अब्जेक्टिभ कन्डिसन भन्छ नि, त्यो अब्जेक्टिभ कन्डिसनले चाहिँ तपाईँले सोचे जस्तो अन्यथा बाटो लिन चाहिँ दिँदैन है। मैले कमेन्ट गर्ने यति कुरो मात्रै।
त्यही हो। ल ठिक छ, आजको कार्यक्रममा तपाईँले आफ्नो महत्त्वपूर्ण चाहिँ विषय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you. ल, मलाई पनि यति मौका दिनुभयो, thank you.
हवस्, thank you.